पूर्व राष्ट्रपतिले आफूलाई एमाले पूर्व उपाध्यक्ष भनेर यसरी पत्रकार सम्मेलन आयोजना गरिन्। केपी ओलीसँग प्रत्यक्ष टक्करको यस्तो दृश्य।
राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँलाई भने।
नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता खारेज गरेको घोषणा गरेपछि यही साउन 9 गते शुक्रबार भण्डारीले एक पत्रकार सम्मेलन आयोजना गरेकी छिन्। सो सम्मेलनमा उनले 2 पेज लामो लिखित भाषण जारी गरेकी थिइन् भने त्यसको अन्त्यमा सबैभन्दा चाखलाग्दो कुरा चाहिँ उनले आफूलाई सो पार्टीको पूर्व उपाध्यक्ष भनेर दावी गरेकी थिइन्। मदन भण्डारी र नेकपा एमालेको सूर्य चिन्ह अंकित ब्यानरको अघिल्तिर बसेर गरिएको पत्रकार सम्मेलनमा उनले आफ्नो सदस्यता खोस्ने वा खारेज गर्ने पार्टीको निर्णय सही नभएको बताएकी थिइन्। उनले उत्तेजना र आवेगमा यस्तो अपरिपक्व निर्णय गरिएको भन्दै त्यसको विरोध गरेकी थिइन्। पार्टी प्रणालीमा चल्नुपर्नेमा कुनै पनि व्यक्तिको व्यक्तिगत विचार र धारणामा निर्णय हुनु राम्रो विषय नभएको उनले बताएकी थिइन्। उनलाई पार्टीले नै निर्णय गरेर राष्ट्रपति हुन पठाएको सम्झँदै आफूले पार्टी कहिले पनि त्याग नगरेको पनि दावी गरेकी थिइन्। उनले आफूलाई मदन भण्डारीले 45 वर्ष अघि पार्टी सदस्यता दिलाएको भन्दै त्यो सदस्यता कसैले खोस्न नसक्ने दावी पनि गरेकी थिइन्। यसअघि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले पार्टी विधान अनुसार पार्टी सदस्यता नवीकरण हुन नहुने दावी गरेको समाचार आएको थियो भने त्यस लगत्तै पार्टीले राष्ट्रपति जस्तो सम्मानित पदमा पुगिसकेको व्यक्ति पार्टीमा आएर राजनीति गर्न हुँदैन भन्दै उनको सदस्यता नवीकरणको निर्णयलाई खारेज गर्ने बताएको थियो।
गरिरहेछौँ, दलले सम्मान गरिरहेछ, हामीले अहिले पनि उहाँलाई पल पल सम्मान गरिरहेका छौँ भने यस्तो व्यक्ति दलमा आएर कार्यकर्ता हुने कुरा चाहिँ यो चाहिँ अलि गम्भीर एउटा प्रकृतिको भयो। यो हामीलाई नयाँ नजिर पनि भयो, नयाँ अभ्यास पनि भयो। यसले हामीले कस्तो खालको गणतन्त्र चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ, यो व्यक्तिको कुरा मात्रै होइन यो। त्यसो भएको हुनाले यो सिस्टमको व्यवस्था हो, संविधानको भावना र मर्मको व्यवस्था हो भन्ने कुरालाई मध्यनजर गरेर केन्द्रीय कमिटीले यसका बहुआयामिक पक्षमा हामीले गरी छलफल गरेर यो निष्कर्ष निकालेका हौँ। मैले हिजै पनि भनेको थिएँ, अस्ति पनि तपाईँहरूलाई भनेका थियौँ कि हामी पार्टीको एउटा उच्च स्तरको फोरमबाट यसमा हामी आवश्यक निर्णय गर्नेछौँ।
र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै उलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन। म नेकपा एमालेको पार्टी जीवनमा प्रवेश हुन आएँ, म गरेँ, म आबद्ध भएँ। म 35 वर्ष पार्टी सदस्य भएपछि म राष्ट्रपतिको शपथ खाएर गएको हो। त्यतिखेर पार्टीले नै निर्णय गरेर पठाएको र मैले कुनै छोडेर पार्टी परित्याग गरेर अर्को हिसाबले म गएको होइन, पार्टीको जिम्मेवारी भएरै गएको हो। र आइसकेपछि पनि मैले त्यही आफ्नो विधि अनुसार नै मैले नवीकरण गरेको हो र म नेकपा एमालेको परिवारमा अहिले पनि आबद्ध छु भनेर मैले तपाईँहरूलाई भन्न खोजेको। र जननेता मदन भण्डारीले समृद्ध नेपाल, सुखी नेपाल कसरी बनाउन सकिन्छ भनेर जुन जनताको बहुमूल्य जनवादको आधारमा कार्यक्रम ल्याउनु भएको छ, त्यसलाई हामीले त्यसको आदर्श, मर्म र भावना अनुसार कार्यान्वयन गर्ने हो भन्ने कुरा मैले तपाईँहरूलाई भन्न खोजेको। त्यसैले तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु कि कतिपय पार्टीका आन्तरिक मामलाहरू हुन्छन्, अब पार्टीले छलफल गर्ला। अहिले त म त्यहाँभित्र प्रवेश गरिसकेको छैन। मैले त हाम्रो सुरुवाती अवस्था पार्टी सदस्यबाट हो र मैले पार्टी सदस्य नवीकरण गरेर मेरो त्यो जीवन जोडेको र मैले तपाईँहरूलाई यो पनि भनेँ कि म अहिले पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले सर्नु भएको हो मलाई। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन।
त्यसपछि भएका विभिन्न विवादहरूका बीच भण्डारीले पत्रकार सम्मेलन आयोजना गरेकी हुन्। सो पत्रकार सम्मेलनमा प्रस्तुत भएको उनको भनाइको केही चाखलाग्दा अंशहरू म यहाँ प्रस्तुत गर्दैछु।
मेरो पार्टी सदस्यताको विषयमा पार्टी केन्द्रीय कमिटीको बैठकको अघिल्लो दिन नेकपा एमालेको केन्द्रीय कार्यालयमा पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र मेरा बीचमा सौहार्दपूर्ण वातावरणमा छलफल समेत भएको थियो। त्यसो त यसभन्दा पहिले पनि पार्टी सदस्यता नवीकरण र पार्टीमा मेरो जिम्मेवारीको विषयमा पार्टीका नेताहरूसँग पटक पटक कुरा हुँदै आएको थियो। मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। यसको भोलिपल्ट पार्टी केन्द्रीय कमिटीले मेरो सदस्यता नवीकरण नगरेको कुरा पार्टीले गरेका निर्णयहरूबारे जारी गरेको विज्ञप्तिबाट थाहा पाएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन, किनकि मैले राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्ज गरिसकेको छु। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल, सुदृढ र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने हो अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउनु नै हो। नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन।
एमाले पूर्व राष्ट्रपतिलाई पार्टीमा प्रवेशमा बन्देज लगाउने र त्यसको विरोधमा डटेर लागिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो कदमको बारेमा तपाईँ के भन्नुहुन्छ? के साँच्ची नै पूर्व राष्ट्रपतिले राजनीति गर्न नहुने हो त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
पूर्व राष्ट्रपतिज्यूको पार्टी सदस्यता नवीकरण र पार्टीमा प्रवेश गर्ने कुरा अधिकांश सदस्यहरूले त्यसमा चाहिँ जिज्ञासा राखेका छन् र त्यसमा खास गरिकन नेपालको संविधानको भाग 6 र धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरेको छ हाम्रो संविधान। धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ भन्ने कुरा चाहिँ सुनिश्चित गरिएको छ र 61 को 3 मा राष्ट्रिय एकताको प्रतीक प्रबन्धक हुनेछ भनेर भनिएको छ। धारा 61 को 4 मा संविधानको पालक र संरक्षक हुने व्यवस्था गरिएको छ। यस हिसाबले राष्ट्रपतिको चाहिँ यो प्रमुख कर्तव्य हुनेछ भनेर पनि संविधानमा उल्लेख गरिएको छ। यसको अतिरिक्त संविधानको भाग 28 धारा 267 को 2 मा को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुनेछ भनिएको विषयलाई आधार मान्दै अधिकांश पार्टी केन्द्रीय कमिटिका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ।